Everyone, welcome to my YouTube channel. फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि हामी चाहिँ काश्मीरको श्रीनगरमा छौँ, फ्यामिली क्वार्टरमा। अनि फ्यामिली क्वार्टर भन्दा पनि यहाँनिर चाहिँ अब गेस्ट रुम भन्ने हुन्छ, 2-3 महिना बस्नुपर्ने हुन्छ होइन। हामी यहाँनिर 2-3 महिना बस्छौँ। हिजो करिब बेलुकाको 7 बजे हामी चाहिँ यहाँ आइपुगेको छौँ। अनि त्यस्तै हो, अलिकति चाहिँ यहाँनिर मौसम चाहिँ चिसो रहेछ अनि पानीहरू एकदमै चिसो रहेछ। त्यही भएर चाहिँ अलिकति सानो नानी भएको कारणले गाह्रै हुन्छ जस्तो, तर ठिकै छ, अब आइहाल्यौँ, अब 2-3 महिना बस्ने हो, अब बस्नुपर्छ, बसिन्छ अब नानीलाई राम्रै भयो भने। सो आज चाहिँ म तपाईँहरूमा भिडियो के को लागि बनाउँदैछु भन्दाखेरि यहाँनिर चाहिँ अब हामी पनि फर्स्ट टाइम हो होइन, कहिले आएको थिएन। सो अब यहाँनिर चाहिँ अब जस्तै रुमहरू चाहिँ कस्तो हुँदो रहेछ, के कस्तो हुन्छ भनेर चाहिँ मैले आज तपाईँहरूलाई देखाउन चाहन्छु। सो अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला। हाम्रो चाहिँ यता सेकेन्ड फ्लोरमा छ हाम्रो चाहिँ होइन। यता माथि चाहिँ अरू नै बस्नुहुन्छ, माथि पनि छ एउटा को रुम। अनि यहाँनिर चाहिँ हाम्रो सेकेन्ड फ्लोरमा हो, यो चाहिँ हाम्रो सेकेन्ड फ्लोरमा रुम छ। यहाँनिर फर्स्ट अफ अल पस्ने बित्तिकै चाहिँ यहाँनिर हाम्रो सिटिङ रुम जस्तै भनौँ न, सिटिङ रुम जस्तै छ। यहाँनिर कुर्सी टेबलहरू अनि एउटा सानो बेड जस्तो पनि छ। अनि यहाँनिर पर्दाहरू ड्याममै यहाँ झ्यालहरू छ। अनि त्यति धेरै घाम चाहिँ यहाँबाट पस्दैन। यो भयो एउटा रुम, सिटिङ रुम जस्तै भनौँ न। अनि यहाँबाट चाहिँ यता बाहिर यहाँ पर चाहिँ एउटा बरन्डा छ। यहाँनिर लुगाहरू सुकाउनु पर्ने हुन्छ। यहाँनिर सानो छ एउटा बरन्डा, लुगाहरू सुकाउने ठाउँ हो यो चाहिँ। यताबाट पनि भयो। अनि यहाँनिर एउटा ढोका छ। अनि यहाँबाट पसिसकेपछि चाहिँ यहाँ एउटा रुम छ, बेडरुम। यो चाहिँ हामी यहाँनिर चाहिँ हामी सुत्छौँ। यहाँ बेडरुम छ एउटा, यस्तै छ। यहाँनिर एउटा बेडरुम छ। अनि यहाँनिर यहाँबाट बाहिर चाहिँ यही हो, अघि बरन्डा थियो नि, घाम लाग्दा यसो घाम ताप्ने अनि लुगाहरू यसो सुकाउने। यहाँबाट चाहिँ बाहिर देखिन्छ, बाहिर देखिन्छ यहाँबाट। घाम लागेको बेलामा त यहाँ नै हुँदो रहेछ। यताबाट चाहिँ बाहिर रम्बित हावा चलिरहेछ। यिनीहरू सबै चाहिँ पिपलको रुख रहेछ, तर कति धेरै अल्गो न अल्गो पिपलको रुखहरू रहेछ, सबै पात झरेर। यहाँबाट चाहिँ यस्तो देख्न सक्नुहुन्छ नजारा। यहाँबाट चाहिँ नजिकै रोड रहेछ, उहाँ तल चाहिँ ठुलो रोड छ। बाहिरको नजारा भयो। अनि चाहिँ यहाँबाट हाम्रो यो चाहिँ अर्को रुम रहेछ। यहाँनिर नि 3वटा रुम रहेछ। यहाँनिर यस्तै छ काचाक कुचुक सामानहरू, के के हो के के हो के के हो। यहाँ पनि रहेछ लुगा राख्ने दराज। अनि यो ऐना भयो, कपाल कोरेर मैले चाहिँ अघि नै कपाल गरिराखेको छु। यहाँनिर भयो। यहाँदेखि चाहिँ हाम्रो अनि यो बाथरुम भयो, हाम्रो बाथरुम भयो यो। यता चाहिँ हाम्रो टोइलेट। त्यसपछि चाहिँ यहाँनिर हाम्रो एउटा दराज रहेछ। दराजमा चाहिँ आफ्नो कपडाहरू, लुगाहरू, सामानहरू सबै ट्याक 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 मिलाएर राख्न सकिन्छ चटक्क होइन। मैले मिलाएर राखिसकेको छु। अनि त त्यसपछि यहाँबाट यता चाहिँ किचन रहेछ, किचन छ यहाँनिर। किचनमा सबै सामानहरू छ है, थाल बटुका गिलास, आफूले युज गर्ने सबै सामानहरू। यहाँनिर धारा पनि छ धुने, यहाँनिर सबै। यो चाहिँ घिउहरू मैले लिएर आएको नेपालबाट नानीको लागि। यो डल्ले खोर्सानी पनि मैले नेपालबाटै लिएर आएको हामीले। यो टमाटर प्याजहरू चाहिँ हिजो बाटोबाट लिएर आएको। अनि खानाहरू मैले पकाइसकेको छु। यो भयो करेन्ट चाउचाउ चाहिँ मैले उतैबाट लिएर आएको हो।
यो किचन भयो। यस्तै छ साथीहरू, रुमहरू त राम्रै रहेछ, तर धेरैवटा सफा गर्नै गाह्रो होइन। अब सानो जनलाई अब हामी त कति नै छौँ र, नानी र म, पापा त कतिखेर भ्याउनै हुन्न, एकछिन भात खानु, राति एकछिन सुत्नु, त्यति नै हो दुईजना। यहाँनिर रुमहरू खासै एक दुईवटा त युज पनि हुँदैन। मेन भनेको हामीले चलाउने यही एउटा रुम हो, तर अब आफू बसेपछि सफा त गर्नै पर्ने हुन्छ, सफा गर्नै गाह्रो हो। यस्तै छ।